नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा मसाल जुलुस, आक्रोश युवाहरूले प्रधानमन्त्री बालेन्द्र शाहको पुतला दहन गरेपछि ठुलो लफडा भयो। 15 मिनेटका लागि संसद बैठक फेरि स्थगित। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति 6 सीमा विवादको संयुक्त व्यक्तित्व क्षमा याचना गर्नुपर्दछ। सुरु भयो प्रतिनिधि सभा बैठक, विपक्षको अवरोध कायमै। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध 10 विद्यार्थी सङ्गठनको विरोध, माफी माग्न माग। प्रधानमन्त्रीलाई जेनजी अगुवा शाहको प्रश्न, कसलाई खुसी पार्न यस्तो अभिव्यक्ति दिनुभयो? सदनमा हलुका ढङ्गले प्रस्तुत नहुन बालेनलाई काङ्ग्रेस महामन्त्रीको आग्रह। बालेन शाहले नेपालले पनि भारतको जग्गा सिमाना मिचेको छ भनेपछि हर्क साम्पाङ यस्तो भन्छन् र प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिप्रति नारायण काजी श्रेष्ठको आपत्ति, माफी माग्न आग्रह। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रधानमन्त्री बालेन शाहले आइतबार सङ्घीय संसदमा नेपालको सीमा सम्बन्धमा दिएको अभिव्यक्तिप्रति 10 विद्यार्थी सङ्गठनले संयुक्त रूपमा विरोध जनाएका छन्। आज प्रधानमन्त्री शाहले संसदमा नेपालले पनि भारतको सीमा मिचेको अभिव्यक्ति दिएका थिए। जारी संयुक्त प्रेस व्यक्तित्वमा विद्यार्थी सङ्गठनहरूले प्रधानमन्त्रीको अभिव्यक्तिलाई आपत्तिजनक, गैरजिम्मेवार, आत्मसमर्पणवादी तथा राष्ट्रहित विपरीत भएको आरोप लगाउँदै घोर भर्त्सना गरेका छन्। व्यक्तित्वमा लिपुलेख, कालापानी र लिपियाधुरा लगायत नेपाली भूमिमाथि भारतीय अतिक्रमण जारी रहेको अवस्थामा प्रधानमन्त्रीबाट राष्ट्रिय स्वाधीनता, सार्वभौमता तथा भौगोलिक अखण्डतालाई कमजोर बनाउने खालको अभिव्यक्ति आएको भन्दै गम्भीर आपत्ति जनाएको छ। विद्यार्थी सङ्गठनले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको भारत भ्रमण अघि प्रधानमन्त्रीबाट आएको उक्त अभिव्यक्तिलाई सामान्य भूल नभई राष्ट्रहित विपरीत राजनीतिक सोचको अभिव्यक्तिका रूपमा आफूले बुझेको उल्लेख गरेका छन्। उनीहरूले प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति तत्काल फिर्ता लिन, नेपाली जनता समक्ष सार्वजनिक रूपमा माफी माग्न तथा धारणा सच्याउन आग्रह गरेका छन्। माग सम्बोधन नभए राष्ट्रहित र राष्ट्रिय स्वाधीनता विरुद्धका यस्ता प्रवृत्तिका विरुद्ध देशभरका विद्यार्थी, युवा तथा देशभक्त नागरिकले सशक्त प्रतिरोध गर्ने चेतावनी समेत व्यक्तित्वमा दिएको छ। संयुक्त व्यक्तित्वमा सहभागी 10 विद्यार्थी सङ्गठनले राष्ट्रिय स्वाधीनता र सार्वभौमताको रक्षाका लागि एकजुट भएर सङ्घर्ष जारी राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित भएको छ। प्रतिनिधि सभा नियमावलीको मस्यौदामा परेको संशोधनमाथि छलफल गर्न संसदीय समितिमा पठाउनु पर्ने माग विपक्षले राखेका थिए। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले संशोधनहरूलाई विषयगत समितिमा पठाइयोस् भनेकी थिइन्। तर सभामुख डोलप्रसाद अर्यालले नमानेर निर्णयार्थ पेश गर्छु भनेर संशोधन प्रस्तावमाथि हुन्छ र हुन्न भन्न लगाएर अगाडि बढाए। त्यसपछि विपक्षी दलका सांसदहरूले बेल घेराउ गरेका थिए। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठकमा नेपाल भारत सीमा विवाद सम्बन्धी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै श्रेष्ठले प्रधानमन्त्रीको भनाइलाई 100% गलत, राष्ट्रघाती, गैर जिम्मेवार र घातक भएको बताएका हुन्। प्रधानमन्त्री बालेन शाहले आज संसदमा भारतले मात्रै नेपालको सीमा नमिचेर नेपालले पनि भारतको सीमा मिचेको बताएका थिए। आफ्नो देशको प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आउनु राष्ट्रिय सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाधीनताको पक्षमा रुद्रतापूर्वक उभिएका नेपाली जनताका लागि लज्जास्पद र आक्रोशजनक भएको उनको टिप्पणी रहेको छ। उनले सन् 2007मा दुई देशको प्राविधिक समितिले कालापानी र सुस्ता बाहेकका अधिकांश सीमा क्षेत्रको स्ट्रिप म्याप तयार गरेको, सन् 2014मा गठन भएको संयुक्त कार्य समूहमा नेपालले सबै सीमा क्षेत्रको सहमतिपछि मात्र हस्तान्तरण गर्ने अडान लिएको तथा सन् 2019मा परराष्ट्र स्तरीय संयुक्त आयोगले विवाद समाधानका लागि परराष्ट्र सचिवालयतर्फ संयन्त्र मार्फत छलफल गर्ने निर्णय गरेको बताएका छन्। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले मुलुकको सार्वभौम सत्ता र भौगोलिक अखण्डता जस्तो संवेदनशील विषयमा प्रधानमन्त्री बालेन शाहले जिम्मेवार र हलुका टिप्पणी गरेको भन्दै गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। संसदमा प्रधानमन्त्रीले दिएको जवाबप्रति असन्तुष्टि जनाउँदै महामन्त्री पौडेलले राष्ट्रको गरिमा र भूराजनीतिक संवेदनशीलतालाई ख्याल गर्न आग्रह गरेका हुन्। महामन्त्री पौडेलले नेपाल जस्तो संवेदनशील भूराजनीतिक अवस्थामा रहेको मुलुकको प्रधानमन्त्रीले कुनै पनि विषयमा विचार राख्दा अत्यन्त गहनका साथ राख्नुपर्नेमा जोड दिएका छन्। सदनमा उपस्थित भएर जनताका प्रतिनिधित्व जवाब दिनु राम्रो अभ्यास भए तापनि भौगोलिक अखण्डता जस्तो गम्भीर विषयमा तयारी बिना साधारण नागरिककै शैलीमा जवाब दिँदा मुलुक नै अप्ठ्यारोमा पर्न सक्छ, पौडेलले आइतबार भनेका छन्। त्यस्तै दर्शकवृन्द, कमन जेनजी नेपालका अध्यक्ष विकेश शाहले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपालले पनि भारतको सिमाना मिचेको छ भन्नु सर्वप्रतिहरूको गम्भीर उल्लङ्घन र अपमान भएको टिप्पणी गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिएपछि त्यसलाई फिर्ता लिन र संसदको रेकर्डबाट हटाउनु समेत जेनजी अगुवा शाहको माग रहेको छ। प्रधानमन्त्रीले दिएको राष्ट्रघाती अभिव्यक्ति तत्काल फिर्ता लिनुपर्ने माग समेत उनले गरेका छन्। भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। प्रधानमन्त्री शाहले यस्तो अभिव्यक्ति दिएपछि कमन जेनजी नेपालका अध्यक्ष शाहले कसलाई खुसी पार्नका लागि बोल्नुभयो भन्दै प्रश्न गरेका छन्। भारतको कुन ठाउँको जग्गा कति र कहिले मिचेको हो, तथ्य सार्वजनिक गर्नुहोस्, हामी जान्न चाहन्छौँ। तपाईँले मनपरी बोल्न मिल्दैन। राष्ट्रिय अखण्डता जस्तो गम्भीर विषयमा जे पनि बोल्नु आपत्तिजनक छ। तपाईँले यो कसलाई खुसी पार्न बोल्नुभयो? यो नेपालको हितमा त पक्कै छैन। म विशेष आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, यो भनाइ फिर्ता लिनुहोस् र संसदको रेकर्डबाट हटाउनुहोस्, कमन जेनजी नेपालका अध्यक्ष शाहले भनेका छन्। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिको विरोधमा राष्ट्रिय युवा सङ्घ नेपाल र अनुराग शिविरले मसाल जुलुससहित प्रदर्शन गरेका छन्। आइतबार प्रधानमन्त्री शाहले संसदमा नेपालले पनि भारतको सीमा मिचेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिको विरोधमा प्रदर्शन गरिएको हो। बाँकी अपडेट अर्को भिडियोमा।